दर्शकबिन, फेरि पनि तपाईँलाई रेडी स्टार टिभीमा स्वागत छ। र दर्शकबिन, हामी तपाईँलाई देखाइरहेका छौँ बर्दिया जिल्लाको गुलरिया नगरपालिकामा रहेको शिवगङ्गा आँखा अस्पताल, जुन रेड क्रस सोसाइटी बर्दिया गुलरियामा रहेको छ। भनेपछि दर्शकबिन, आज तपाईँलाई देखाउनु पर्ने कारण के छ भन्दाखेरि जुन अन्य बर्दियावासी जति पनि योभन्दा अगाडि हुनुहुन्थ्यो, योभन्दा पहिला अगाडि तपाईँ जहिले पनि अन्य जिल्लामा गएर सेवा जुन लिनको लागि तपाईँ जानुहुन्थ्यो, आँखा सम्बन्धी यानि कि नेत्रबिन्दु सम्बन्धी तपाईँ लिन जानुहुन्थ्यो भनेपछि त्यही पनि तपाईँलाई हम्मे हम्मे परेको हुन्थ्यो, सेवा पाउन पनि गाह्रो थियो। जुन आँखाले जुन दृष्टिकोणले जुन पाउन पर्ने त्यो पाइरहेको थिएन भनेपछि आज अन्य जिल्लाभन्दा पनि बाँके बर्दी बाँकेको तपाईँको नेपालगञ्जमा रहेको अथवा काठमाडौँ अन्य जिल्लामा जानभन्दा पनि तर अहिले तपाईँको यहीँ बर्दिया जिल्लाको गुलरिया नगरपालिकामा तपाईँको हरेक चिजको एउटा सेवा सुविधा आएको छ। जस्तै इक्जाम्पल तपाईँलाई भन्न खोजेँ, अहिले करिब करिब 1 करोड बराबरको मेसिनहरू आइसकेको छ भनेपछि फेको अपरेसन भन्ने कुरा भएको छ। र फेको अपरेसन भनेको नै तपाईँको कम्प्युटरबाट र तपाईँको अत्याधुनिक तपाईँको मेसिनहरूबाट भनेको तपाईँको विभिन्न एउटा शल्यक्रिया तपाईँको भइरहेको छ भनेपछि यो शल्यक्रिया कहाँ कहाँ भएको छ, कसले कसले सुविधा पाएको छ र प्रत्यक्ष हामी तपाईँलाई देखाउन गइरहेका छौँ। जुन यो शिवगङ्गा आँखा अस्पतालमा हाम्रो जुन डाक्टर साहब हुनुहुन्छ, नेत्रबिन्दु सम्बन्धी जुन डाक्टर साहब हुनुहुन्छ, उहाँसँग हामीले कुराकानी गरेका छौँ र यहाँका बिरामीहरूसँग पुरै कुरा लिएका छौँ। साथै यहाँ मात्र होइन, छिमेकी राष्ट्र भारतबाट पनि आएका जनताहरूले सेवा सुविधा बर्दिया जिल्लाको गुलरियामा पाएका छन्। तपाईँले हेर्न चाहिँ नबिर्सिनु होला दर्शकबिन।
यहाँ तपाईँ बर्दिया जिल्ला कारागारमा हुनुहुन्छ है? कति महिनादेखि हुनुहुन्छ?
असोजको महिनादेखि।
ए
अपरेसन गर्न लागेको बनाउनु यो रात दिनु ल।
किसिमजी।
दर्शकबिन, रेडी स्टार टिभीमा तपाईँलाई स्वागत छ। र दर्शकबिन, आज हामी आइपुगेका छौँ बर्दिया जिल्लाको गुलरिया नगरपालिकामा रहेको शिवगङ्गा आँखा अस्पतालमा आइपुगेका छौँ। भनेपछि आज जेठ 31 गतेका दिनमा तपाईँ समक्ष आज हामीले डाक्टर साहब समक्ष हामी आइपुगेका छौँ र प्रत्यक्ष तपाईँको यो शिवगङ्गा आँखा अस्पतालले अहिलेसम्म गरिरहेको कामकाज र जनताहरूले पाएको सेवा सुविधा तपाईँको यहाँको मात्र होइन, इन्टरनेसनल एउटा जनताहरूले पनि पाएको सुविधा हामी आज डाक्टर साहबसँग हामी कुरा गर्न गइरहेका छौँ। डाक्टर साहब नमस्कार, हजुरको शुभ नाम?
नमस्ते। Hari KC, hospital manager, Shivganga आँखा अस्पतालको हस्पिटल म्यानेजर।
hospital manager हुनुहुन्छ है, शिवगङ्गा आँखा अस्पतालको हस्पिटलको म्यानेजर हुनुहुन्छ है।
हजुर
डाक्टर साहब, हामीले आज तपाईँलाई के सोध्न खोज्यौँ भने आज त जेठ आज अन्तिम दिन पनि, आज महिनाको अन्तिम दिन पनि, आज साथै शनिबार पनि है।
हजुर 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 हजुर।
अनि आज हामी आउने क्रममा तपाईँको यहाँ भिडभाड देख्नु तल है, यो खास जनताहरू के को लागि आएका हुन्? यो
यो चाहिँ उहाँहरू स्पेसली मोतीबिन्दु अपरेसनका लागि आउनुभएको हो।
मोतीबिन्दु अपरेसनको लागि आउनुभएको है।
अपरेसनलाई। हजुर हजुर हजुर।
अनि यसमा जनताहरूले पाउने सेवा सुविधाहरू के के छन्?
यसमा चाहिँ अहिले हामी निःशुल्क मोतीबिन्दु अपरेसन गरिराखेका छौँ। हामीको चापलाई हेरेर यसलाई पनि अझ हामीले सुधार गर्ने गर्छौँ, किनभने हाम्रो यस्तो यो नेपाल सरकारबाट कतैबाट सहयोग आएको होइन, हामीले यसलाई सस्टेनेबल हिसाबले यसलाई चलाएको हो। हामीले यसैबाट कमाउने, यसैबाट लिने, यसैबाट दिने हो। हामीले नाफा हिसाबले केही पनि काम गरेका छैनौँ। त्यो भएको कारणले गर्दाखेरि अहिले बर्दियाली जनताको आज खुसीको दिन पनि हो। अब हामीले उच्चस्तरीय सेवा शिवगङ्गा आँखा अस्पतालबाट पाउँछौँ र जुन हामीले चाहेका थियौँ हरेक बिरामीले सोध्नु गर्नुहुन्थ्यो सेवाग्राहीले कि फेको भयो भने गर्छौँ भनेर, ल प्लिज तपाईँहरू आजका दिनबाट तपाईँहरू नेपालगञ्ज काठमाडौँ धाउनु पर्दैन, तपाईँहरूको इच्छा हामीले आजबाट शिवगङ्गा आँखा अस्पतालले पुरा गरेका छौँ।
मैले फेरि पनि हजुरलाई प्रश्न राख्न खोजेँ मैले, जुन यो फेको यो निःशुल्क तपाईँको आँखा अपरेसन आज जुन हुन लागेको छ, आज यो कोलाई कोलाई हुन लागेको छ र कसले सहयोग गरेको छ यो?
एकदम अघि पनि मैले भने यो त सबै रोहित फाउन्डेसनबाट हामीहरूले निःशुल्क अपरेसन गरेका छौँ। के कति खर्च लाग्छ रोहित फाउन्डेसनले हामीलाई दिन्छ। त्यसैमध्ये आज चाहिँ हामीले दुईजना बिरामीलाई फेको अपरेसन गर्दैछौँ, जुन फेको अपरेसन बापतको रोहित फाउन्डेसनले हामीलाई दिँदैन। फर्स्ट डे अब कस्तो हुन्छ भनेर हामीले दुईजना मान्छेहरू बर्दिया जिल्ला कारागारमा रहनुभएका एकजना भाइ हुनुहुन्छ, उहाँको उमेर 39-40 वर्ष रहेछ। यसो हेर्दाखेरि उहाँको त लाइफ लामो छ नि त, सधैँ त कारागारमा पक्कै पाउनुहुन्न होला। अब के कति कारणले थुनिनुभयो त आउनु ठाउँमा छ, उहाँहरू निक्लेपछि अझ राम्रो होस्, उहाँको भिजन राम्रो आओस्। उहाँको दुइटै आँखा ड्यामेज रहेछ, मोतीबिन्दु रहेछ, उहाँलाई एकदम राम्रो देख्नुहोस् भनेर चाहिँ उहाँले भनेको बेलामा पनि उपचार पाउनुहुन्न, भनेको बेलामा पनि भने जस्तो सर्जरी उहाँले पैसा तिरे पनि पाउनुहुन्न, नेपालगञ्ज लान उहाँलाई गाह्रो पनि हुन्छ भन्ने हिसाबले आज मैले यसो हेर्दै जाँदाखेरि उहाँको गर्न उचित हुन्छ भनेर उहाँलाई निःशुल्क फेको प्रविधिबाट एउटा अपरेसन उहाँलाई गर्दैछौँ भने एउटा गेरुवा गाउँपालिका वडा नम्बर 2 को एकजना महिला दिदी हुनुहुन्छ, उहाँको पनि फेको प्रविधिबाट चाहिँ उहाँलाई निःशुल्क अपरेसन गर्दैछौँ। र अब भावी दिनमा चाहिँ आज मात्र फेको अपरेसन फ्री हो, भोलिबाट चाहिँ मैले अघि पनि भनिहालेँ न्यूनतम 10,000 रुपियाँ लिएर फेको अपरेसन गर्छौँ। अब महँगो लेन्स हाल्न चाहनुहुन्छ भने त महँगा महँगा लेन्सहरू छन्। अब त्यो एज हेरेर पनि कुरो हुन्छ, बच्चालाई कस्तो हाल्ने, अब लङ अलि लामो उमेरसम्म अब बाँच्ने यङ मान्छेलाई अनि बुढालाई हाल्ने, अब छिटो त्यो लेन्सले जति काम यङ मान्छेलाई चाहिन्छ त्यस्तो लेन्स नहालेर अर्को पनि हाल्नु भयो भने त्यो हेरी हेरी हुन्छ भनौँ न, छोटकरीमा हेरी हेरी हुन्छ, त्यही अनुसारले लेन्स हालिन्छ।
त्यो हेरी हेरी हुन्छ नि।
हजुर,
र मैले फेरि पनि एउटा मैले हामीहरूको एउटा मिडिया समक्ष एउटा के कुरा आएको थियो भने चाहिँ हजुरहरूले छिमेकी राष्ट्र जुन भारत छ हाम्रो, त्यहाँका जनताहरूलाई पनि सेवा सुविधा दिँदै आउनुभएको छ गरी
एकदम एकदम सही हो। हाम्रो छिमेकी राष्ट्र भारतबाट बहराइच जिल्ला भयो, यतातिर तपाईँको चाहिँ यता यो के भन्छ तपाईँको लखिमपुर भयो, तपाईँको चाहिँ धेरै टाढा टाढाबाट यहाँ दिल्लीसम्मको लखनऊ तपाईँको बाराबङ्कीबाट यहाँ आएर अपरेसन गर्नुहुन्छ। किन गर्नुहुन्छ भने यो किसिमको सेवा लिँदा भारतमा साह्रै महँगो छ। 25,000, 30,000, 50,000 भारू लिइदिने चलन छ। त्यो भनेको 80,000 हो हाम्रो नेपालीको लागि। इन्डियन मान्छेलाई त त्यो भनेको त धेरै महँगो हुँदो रहेछ। आज पनि इन्डियन मान्छेहरू यहाँ आएर गरिराख्नु भएको छ, कहिले पनि खाली हुँदैन। अब अलि अफ सिजन हो यो, गर्मीको बेलामा अपरेसन गराउन अलि सेवाग्राहीले चाहनुहुन्न, जाडोमा त धेरै भिड हुन्छ, इन्डियाबाट आउनुहुन्छ। अब स्पेसली उहाँहरू आउनुको कारण सस्तो, राम्रो, राम्रो र सस्तो, राम्रो सस्तो।
सस्तोको लागि, राम्रो सस्तोको लागि। अब म अन्तिममा हजुरलाई अन्तिममा एउटा मैले प्रश्न राखेँ, यो जुन अब यहाँका बर्दियावासी जति पनि जनताहरू हुनुहुन्छ उहाँले अन्तिममा हजुरले के भन्न चाहनुहुन्छ?
एकदम मैले अघि पनि भनिसकेँ, अब तपाईँहरूले आँखा उपचारको हिसाबले यो फेको अपरेसन उपचार र अपरेसनको हकमा तपाईँहरू अब चाहिँ बाहिर जिल्ला जानु पर्दैन, नेपालगञ्ज जानु परेन, काठमाडौँ जानु परेन, त्यहाँ जानलाई खर्च लाग्छ, उही दिन गयो उही दिन अपरेसन हुँदैन, अपरेसन चार्ज त्यति लाग्छ, तपाईँको अरू खर्च जाते जाते भाडा बस्न खाना पनि खर्च हुन्छ। तपाईँहरू यहाँ आउनुहोस्, फेको अपरेसन गर्नुहोस्। अहिले त बाटाबाट तपाईँ जान चाहनुहुन्छ भने पनि सबभन्दा टाढाको पालिका हो, 1.5 घन्टामा तपाईँलाई गाडीले पुऱ्याइन्छ, अपरेसन गर्नु, घर जानुहोस्। कति
भनेपछि अन्तिममा अब यो जुन तपाईँको यहाँका जनताहरू जुन छन् निर्धक्क र ढुक्क भएर हाम्रो बर्दिया जिल्लाको गुलरिया नगरपालिकामा रहेको यो शिवगङ्गा आँखा अस्पतालमा आए हुन्छ है।
एकदम एकदम स्वागत छ, यहाँ आएर गर्नुहोस्, ढुक्क हुनुहोस्, राम्रो गर्छौँ, भिजन राम्रो दिन्छौँ, अति राम्रो गर्छौँ।
हस्, धन्यवाद।
Thank you.
दर्शकबिन, अब हामी गइरहेका छौँ तपाईँको यो 10 वार्ड नम्बर भन्नेमा आएका छौँ। भनेपछि यहाँ तपाईँको थुप्रैजनाको तपाईँको के देखिएको छ भने आँखा अपरेसन गरेका छन् र जुन यो बर्दिया जिल्लाको गुलरिया नगरपालिकामा रहेको तपाईँको शिवगङ्गा आँखा अस्पतालमा हाम्रो थुप्रैजना महिला पुरुष दिदीबहिनीहरूले दाजुभाइहरूले अपरेसन गरिराख्नु भएको छ। अपरेसन गर्नुभएको छ भनेपछि सबैजनाले राम्रो एउटा सेवा सुविधा पाउनुभएको छ जुन यो रहेको छ तपाईँको शिवगङ्गा आँखा अस्पतालमा। साथै अहिले हामी आइपुगेका छौँ, हाम्रो दुईजना हाम्रो प्रहरी पनि देखिनु भएको छ भनेपछि उहाँले ल्याउनु भएको छ बर्दिया जिल्लामा रहेको कारागारमा रहेको कैदी जुन उहाँको आँखाको कारणले एकदमै समस्या भएको थियो भनेपछि र त्यही निःशुल्क रूपमा तपाईँको आँखा अपरेसन गरिकन तपाईँको अहिले उहाँले रेस्ट गरिराख्नु भएको छ भनेपछि अहिले उहाँलाई सुरक्षाको रूपमा हाम्रो दुईजना नेपाल प्रहरीले के भन्छ तपाईँ दिइराख्नु भएको छ। साथै हामी आइपुगेको छौँ दर्शकबिन यो बर्दिया जिल्लाको यो शिवगङ्गा आँखा अस्पतालमा तपाईँको यो जिल्लाको मात्र होइन अथवा तपाईँको नेपाल राज्यको मात्र होइन, छिमेकी देश भारतबाट पनि यो सेवा सुविधा लिनको लागि आँखा एउटा नेत्रको लागि सेवा सुविधा लिनको लागि इन्डियाबाट पनि भारतबाट आउनुभएको छ भने चाहिँ हामी उहाँसँग कुरा गर्न गइरहेका छौँ। दर्शकबिन, भैया आपका नाम क्या है?
जी बबलू बबलू बबलू।
बबलू। आप कहाँ से आए हो?
जी, इंडिया से आया हूँ।
इंडिया। इंडिया कौन सी जगह?
ये मीपुरवा से आगे 15 किलोमीटर पड़ता है, झाला पृथ्वीपुरवा, वहाँ मैं वहाँ से आया हूँ।
अच्छा, ये मीपुरवा से आगे 15 किलोमीटर आगे पड़ता है झाड़ापुरवा से।
जी।
अच्छा, वहाँ पे से आए हो। जैसे आप ये मतलब क्या बोलते हैं इसको, ये जो गुलरिया में जो शिवगंगा आँखा अस्पताल है, आप किस वजह से आए हो यहाँ पे?
जी, यहाँ पे इसलिए आया हूँ कि यहाँ से जो है आँख का ऑपरेशन करवा कर गए हैं लोग, वो अच्छा बता रहे हैं और जो इंडिया से यहाँ पे सस्ता पड़ रहा है, इसलिए हम लोग आए हैं।
अच्छा, इंडिया से यहाँ पे आपको सस्ता पड़ता है।
जी।
लगभग यहाँ से मतलब यहाँ पे जो आँखा, ये आँख का जो ऑपरेसन है, वो आँख का ऑपरेसन करके वहाँ पे भी गए हुए हैं आपका मतलब वहाँ के आदमी।
जी हाँ, गए हुए, इंडिया में गए हुए हैं।
तो जो आप यहाँ पे पहली बार आए हो या इससे पहले भी आए थे?
जी नहीं, मैं पहली बार आया हूँ। यहाँ से जो लोग गए हुए हैं वो अच्छा बता रहे हैं।
अच्छा, आप यहाँ पे पहली बार आए हो, मतलब ऐसा कोई यहाँ पे आपको दुख कष्ट कोई प्रॉब्लम तो नहीं है ना?
जी। कुछ भी नहीं, कोई प्रॉब्लम नहीं।
तो आप क्या कहना चाहते हो, जैसे कोई भी जगह अगर होगा, जैसे गुलरिया के हक में आप आए हो, बर्दिया जिला के अथवा नेपाल के यहाँ पे अंदर पे आए हो, वहाँ पे कितना चार्ज लगता होगा अथवा यहाँ से आपको क्या सेवा सुविधा दे रहे हैं?
जी, मैं यही कहना चाहता हूँ इंडिया के लोगों से, जैसे कि इंडिया में ज़्यादा महंगा पड़ रहा है, गरीब लोगों को ज़्यादा तकलीफ हो रही है, इसलिए मैं कहना चाहता हूँ कि जैसे नेपाल में आने से जो है फ़ायदा मिलता है, अच्छी सुविधाएँ भी मिलती हैं और जो है अच्छा शुल्क भी छूट पे हो जाता है।
और आपके जो वहाँ पे जो जनता है, मतलब वहाँ काफ़ी ज़्यादा मतलब यहाँ से ऑपरेशन करके गए हुए भी हैं, हाँ, सभी का मतलब सक्सेस हुआ है।
गए हुए हैं सर, सक्सेस हुआ है, अच्छा हुआ है, विश्वास है सर।
तो आपका मतलब विश्वास है ये, मतलब आप यहाँ नेपाल पे आए हो, गुलरिया पे आए हो, तो आपको कॉन्फिडेंस, आपको विश्वास है कि हम यहाँ से आप अच्छे होके जाओगे।
जी, अच्छा अच्छा होकर जाए।
मतलब किसका ऑपरेशन करना है?
जी, मैं फादर का लेकर आया।
आपका फादर का है ना?
जी,
अच्छा, अभी मतलब वहाँ ऑपरेशन थिएटर पे हो, अंदर ही है ना, ऑपरेसन करने जा रहे हैं।
अभी वो अंदर ही हैं। जी जी,
आप क्या कहना चाहते हो अंतिम में?
मैं सब अंतिम में यही कहना चाहता हूँ कि जैसे कि जिस को भाई को परेशानी हो वो गुलरिया अस्पताल में आकर के वो अपना ऑपरेशन करवा सकता है और जो है अच्छा है हॉस्पिटल और कोई भी ज़्यादा विशेष चार्ज भी नहीं लगता है और बस
ये मतलब सब ठीक है ना?
सब सही है।
धन्यवाद।
अपरेसन गर्नु भएको बनाउनु यो रात दिनु ल।
कृष्णजी,